ठुलो जागिरपछि भेट्न आउनुभयो, झनै खुसी भयो। अब लाँदाखेरि झनै रमाउँछु।
वा,
हेर्नुहोस् त, मानसिक सन्तुलन गुमाएकी पुजा प्रधानलाई 5 वर्षपछि श्रीमान भेट्न आउँदा केही दिनमै पूर्ण रूपमा निको बनेकी छन्।
Last Christmas I beg you my heart, in the very next day they love you and please give I राम्ररी बस्छौँ। अब दैनिक अब आउन गाह्रो भए पनि 1-2 महिना बिराएर अथवा 2-3 दिन बिराएर 4 महिना जस्तो कुर्नु ल।
ए हो, अब 2-3 महिना कुरेर अनि जाने श्रीमान भाटामा।
जानु पऱ्यो नि।
उहाँ फ्रेसै जस्तो भएर चाहिँ जिन्दगीलाई अघि बढाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई विश्वास भयो उहाँको त्यो 2 दिनको एक्टिभिटिजले।
जहाँ जहाँ जान्छौ तिमी म पहिला भने पछ्याइरहन्छु।
हामीले केही दिन अगाडि मात्रै पुजा प्रधान र उनको श्रीमानको भिडियो सामाजिक सञ्जालमा हालेका थियौँ। 5 वर्षपछि आफ्नो श्रीमान भेट्न आउँदा पुजा प्रधानले आफ्नो मानसिक सन्तुलनलाई स्थिर राख्न सफल भएकी छिन्।
सन्तान छ गाउँतिर कि वा कहाँ चाहिँ छ अहिले मलाई पढ्न
यादै छैन मलाई,
यादै छैन।
पठाउँछ।
याद छैन मलाई त्यस्तो
गुनगुनाउनु, लुगा धुनु, बस्नु, रमाइलोसँग हाँसखेल गर्नु, नमस्ते गर्नु, अनि अक्षरहरू दोहोऱ्याउनु, यही त।
ए कति वर्षको हुनुभयो याद छ?
म 51 आउनुहुन्छ भन्ने आशामा किन फोनहरू भन्ने होला नि होइन।
ए
याद छैन।
कति माया हो के।
सबैलाई मिलेर गर है भन्ने आदेशमा हामी राम्रो छौँ।
ओके, यस्तो पढे लेखेको मान्छे तपाईँ है, त्यत्रो वर्ष जापानमा बस्नु भएको, यो जिन्दगी त कस्तो रहेछ भन्ने कुरा कुनै कुनै बेला कल्पनामा आउँदैन दिदी तपाईँको?
आउँछ नि, रमाइलो छ जस्तो अनुभवमा गीत गायो बस्यो, अनि कहिलेकाहीँ टोलायो, रमाइलोसँग नाचगान कहिलेकाहीँ
एउटा
ए आजको यो ड्रेसअप सिँगार पटार पनि आफ्नै हो?
यसो लाऊ उसो लाऊ
त्यही त।
राम्रो छ क्या कुर्ताहरू पनि।
रमाइलोसँग।
जसरी श्रीमान आउनुभयो त्यसरी उहाँहरू पनि यहाँ आइदिएर हामीसँग सम्पर्क मात्रै गरिदिए पनि हुन्थ्यो नि भन्ने हाम्रो चाहना छ। तर उहाँको माइती तर्फबाट कोही पनि आउनु भएको छैन। माइतीको नाममा हजुरहरू के हुनुहुन्छ होला भने जस्तो चाहिँ मैले नै प्रश्न गरिरहेको छु है यो कुरा चाहिँ।
बिरामीको अनुभव जस्तो चाहिँ भएको थियो, रमाइलैसँग भेटघाट भयो।
हजुर,
त्यत्रो लभ परेर बिहा गरे भनेर भन्नुभयो उहाँहरूले। अब त्यो मायालाई चाहिँ दुवैजनाले राम्रैसँग, अब पुजा दिदीले चाहिँ धेरै नै अब
यति बेला पुजा प्रधान रिमा सेवा समाजमा छिन्।
भन्ज्याङ अनि चौतारीहरूमा कुन
51 वर्षको हुनुभयो।
सबै कुरा मिलाएर म उ गर्छु भन्नुभएको छ। म किन डिस्टर्ब गरौँ, केही दिन हेरौँ न त भनेर बसिरहेको छु म। अब केही दिनसम्म नि फोन गर्नु भने म आफै फोन गर्ने विचारमा छु।
प्रशान्त तामाङ? ए ल एउटा गीत सुनौँ न प्रशान्त तामाङ।
प्रशान्त तामाङ कहाँ कहाँबाट भेट्नै गाह्रो छ।
उहाँ त अहिले विदेशतिर हुनुहुन्छ, मुभी पनि खेल्दै हुनुहुन्छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
रिमा साईराम सेवाकी सञ्चालिका रिमा दिदी र अहिले पछिल्लो समय पुजा प्रधानलाई एकदमै धेरै रुचाउनु भएको छ। आज रिमा दिदीले गर्दाखेरि पुजा दिदी लगभग लगभग निको हुने तर्खरमै हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
ओके, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
ठिकै छु।
ठिकै हुनुहुन्छ? श्रीमान आएर पनि जानुभएको छ, के भन्नुभयो श्रीमानले यो बिचमा?
राम्ररी बस्छौँ। अब दैनिक अब आउन गाह्रो भए पनि 1-2 महिना बिराएर अथवा 2-3 दिन बिराएर 4 महिना जस्तो कुर्नु ल।
ए हो, अब 2-3 महिना कुरेर अनि जाने श्रीमान भाटामा
जानु पऱ्यो नि होला जस्तो लाग्छ।
है। यत्रो वर्षपछि श्रीमानलाई देख्दा कस्तो हुँदो रहेछ?
अप्ठ्यारो अनुभव त भएन, झस्याङ्ग चाहिँ लाग्यो।
ए झस्याङ्ग चाहिँ लाग्यो है। यत्रो वर्षसम्म नदेखेको श्रीमान एक्कासी देख्दाखेरि त कता कता दुविधा त भइहाल्छ नि होइन? ओके, यता रिमा दिदीलाई सोध्न चाहेँ, अहिले श्रीमान आइसकेपछि चाहिँ क्रमिक रूपमा उहाँको स्वास्थ्य सुधार हुँदैछ भनेर भन्नुभएको थियो होइन, कस्तो हुँदैछ अहिले?
आँसु ढाल्न पो लाग्यो, के भयो? अब एउटा अचम्म लाग्यो क्या, जुन उहाँ पुजा दिजूको श्रीमान आएको दिनमा त उहाँले यति राम्रो यस्तो एक्टिभिटिज, अब त्यो दिन यहीँ बस्नुभयो नि त, पुरै हुन्छ नि टोटल्ली निको भएको जस्तो क्या, फ्रेस मान्छे जस्तो। उहाँलाई गर्नुपर्ने रेस्पेक्टहरू हुन्छ नि श्रीमानलाई, उहाँलाई खुवाएर खाने, अनि झोल कुरा खाइसो न खानुपर्छ नि भन्दै उहाँलाई बसेर थपी थपी आफै बसेर खुवाएर, त्यो अब अघि पछि हो भनेदेखि त्यो खाना थालमा राख्न नपाई आफू तानेर खाने मान्छे। अब श्रीमान आएपछि त्यो उहाँलाई नखुवाइकन उहाँको एकदम वेटमा बसेर हुन्छ नि कस्तो रेस्पेक्ट तरिकाले त्यो गर्नुभयो। त्यस पछाडि भोलिपल्ट अब यहाँ बस्नुभयो त्यो दिन, भोलिपल्ट जाने बेलासम्म पनि उहाँले त्यस्तै गरेर उहाँको पेन कहाँ छ, हजुरको पेन लिएर गइस्यो भनेर त्यस्तो खालको त्यो रेस्पेक्ट हुन्छ नि छुट्टै क्या। अब उहाँमा चाहिँ त्यो खालको बिर्सिने त्यो नराम्रो उ छ कि भने जस्तो फिलै भएन क्या। अनि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब उहाँलाई यसरी एक्लै भन्दा एक्लै राखेर यतिसम्म त भयो, तर श्रीमानकै साथमा चाहिँ भइरहने हो भने पुजा दिदीमा औषधि सबभन्दा ठुलो चाहिँ त्यही नै हुने रहेछ र उहाँ फ्रेसै जस्तो भएर चाहिँ जिन्दगीलाई अघि बढाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई विश्वास भयो उहाँको त्यो 2 दिनको एक्टिभिटिजले नि। जस्तै अब श्रीमानले पनि ल राम्रो भएर बस, राम्ररी गर, हामी घरमा जानुपर्छ है, यो नङहरू काट, अनि भोलिपल्ट उहाँ नुहाइ धुवाइ गरेर यहाँ कपडाहरू कति मजासँग धोएर अनि त्यो नङहरू आफै काटेर सर्लक्क मजासँग हुन्छ नि, त्यो एकदमै अर्कै चेन्ज जस्तो हुनुभयो क्या त्यो दिन।
हजुर।
त्यो श्रीमानले भनेका कुराहरू चाहिँ सबै मनन गर्नुभयो क्या, त्यो केयरलेसै न अघि पछि हो भने कति केयरलेस गर्नुहुन्थ्यो। अब त्यो बेलामा चाहिँ उहाँले त्यो श्रीमानका भनाइलाई त त्यति मानेर गर्नुभयो भने श्रीमानकै साथमा हुने हो भने त उहाँ साँच्चै नै पुरै नै ठिक हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई चाहिँ विश्वास भयो। र मान्छेलाई त्यही त हो सबैभन्दा ठुलो भनेको माया होइन, एउटा आफ्नोपन, त्यत्रो लभ परेर बिहा गरे भनेर भन्नुभयो उहाँहरूले। अब त्यो मायालाई चाहिँ दुवैजनाले राम्रैसँग, अब पुजा दिदीले चाहिँ धेरै नै अब उहाँले नि अब माया भएरै भेट्न आउनुभयो होला कि भन्ने हामीलाई झस्को चाहिँ भएको छ। तर पनि एउटा छोरी मान्छेले गर्ने माया चाहिँ साँच्चै यो हो नि त भनेको तरिकाले चाहिँ पुजा दिदीले चाहिँ यो देखाउनु भएको छ यहाँ अहिलेका दिनहरूमा हामीले बुझ्दै गर्दा। अब श्रीमान अघि नै पनि मैले हिजो पनि हो, हिजो विनिताले म आउँछु है दिदी भन्दै गर्दा मैले ल पुजा दिदी श्रीमान अनि श्रीमान आउँदै हुनुहुन्छ नि, अब उहाँ को को आउँदै हुनुहुन्छ भनिसक्ने बित्तिकै उठेर सुतिराखेको मान्छेले उठेर नुहाइ धुवाइ गरेर टक्क टुक्क ड्रेस होइन चेन्ज गरेर राम्रै भएर बस्नुभयो। अब अहिले पनि हेर्नु न उहाँको गेटअप टक्क केही एउटा ऊ छ है भनेपछि चाहिँ उहाँ चट्ट बन्ने, आँखामा स्याडोदेखि लिएर लिपस्टिकहरू सट्ट सेट बनाएर हेर्नु कति मजासँग लाउनु भएको छ। यो सबै के भने मायाको त्यो एउटा आफ्नोपनको फिल चाहिँ छुट्टै हुँदो रहेछ भन्ने कुरा चाहिँ पुजा दिदीले यहाँ हामीलाई दर्शाइरहनु भएको छ। त्यही हो।
ओके, भनेपछि श्रीमानको नाम सुन्ने बित्तिकै अल्छीपन हराइहाल्छ है?
त्यसो त होइन, अलिकति बिरामीको अनुभव जस्तो चाहिँ भएको थियो।
हजुर
रमाइलैसँग भेटघाट भयो।
हजुर हजुर। ओके, अब चाहिँ श्रीमानसँग बस्ने मन छ, त्यसको लागि चाहिँ तपाईँ निको हुनुपर्छ नि होइन?
निको हुनुपर्छ।
निको हुनुपर्छ, अलिअलि काम पनि गर्नु पर्यो क्या यहाँ, अब यत्तिकै बसेर भएन। त्यही त नि है, नङहरू पनि मजाले काट्नु भएको रहेछ है, कस्तो राम्रो।
पालिसहरू दिन्छ।
पलिस पनि आफै लाउनु भयो हो?
आफै हो,
त नि आफै अलिअलि सहायता गरिदिन्छ नि।
ए आजको यो ड्रेसअप सिँगार पटार पनि आफ्नै हो?
यसो लाऊ उसो लाऊ
त्यही त सुहाउने।
कस्तो राम्रो छ क्या खुट्टाहरू पनि।
रमाइलोसँग गर्छ गर्नुभएको छ।
ओके, अब छिटो निको हुन पर्यो।
छिटै हुन्छ होला।
अब यहाँ अलिक काम गर्नु पर्यो कि बुवा आमाहरूले खानुभएका भाँडाहरू माझ्ने होइन, आफूले खाएको भाँडाहरू माझ्ने, तरकारी सरकारी काट्ने, दिदीहरूलाई भान्सामा सघाउने गर्नुभयो भने त एकदमै छिटो निको भइन्छ नि।
त्यस्तै भइरहेछ।
त्यस्तै भइरहेको छ। कतिको सघाउनुहुन्छ काममा?
काममा अहिले अब साथीहरू आउनुभएको अनुरूप अलि बढ्ता गह्रौँकोलाई अलि मिलाएर अनि त्यस्तै अनुरूपको अलिकति बढी काम गरेको छु।
ए
अस्ति नै भन्दा अलिकति बढी गरेको छु भन्ने फिल भएको छ उहाँलाई।
सबैले सहायता धेरै पाउँदा चाहिँ ह्याप्पी चाहिँ छैन, काम गाह्रो भएको छैन हामीलाई।
काम गरेर भएको छैन है।
कहिले सुस्त कहिले अब हेर्नु सबैलाई मिलेर गर है भन्ने आदेशमा हामी राम्रो छौँ।
गाह्रो भयो।
ओके, यस्तो पढे लेखेको मान्छे तपाईँ है, त्यत्रो वर्ष जापानमा बस्नु भएको, यो जिन्दगी त कस्तो रहेछ भन्ने कुरा कुनै कुनै बेला कल्पनामा आउँदैन दिदी तपाईँको?
आउँछ नि, रमाइलो छ जस्तो अनुभवमा गीत गायो बस्यो अनि कहिलेकाहीँ टोलायो रमाइलोसँग नाचगान कहिलेकाहीँ हुन्छ।
एउटा गीत गाइदिनु न त ल।
ए ल, त्यसो एउटा गीत गाइदिनु नि त ल।
ए एउटा गीत ल। जब म निन्द्रामा सपनी बेच्न थाल्छु, बडबडाई तिम्रो नाम आँखा भरि लिन्थ्यो, त्यतिखेर तिमी पनि बडबडाएछौ कि मेरी माया मेरी ओ मेरी मायालु।
वा, कसको गीत हो यो?
यो उसको भनौँ राजु लामाजीले गाउनुभएको जस्तो लाग्छ।
अह
अनि गीत त आफै पनि अलिअलि पत्र पत्रिका हेर्छु यस्तो त, अनि लेख्छु पनि अलिअलि
आम्मा, अनि त
उहाँले पत्र पत्रिका हेर्दा नि इङ्ग्लिस पत्रिका मात्रै हेर्ने अरे क्या।
पनि आउँछ।
पहिला श्रीमानले भन्नुभयो नि, किन्दाखेरि सधैँ इङ्ग्लिस पत्रिका मात्रै ल्याएर हेर्नुहुन्थ्यो अरे।
पहिला पहिला चाहिँ
त्यस्तो छ मान्छे।
the sports भन्ने पनि पढ्थेँ कहिले
इङ्ग्लिस गीत पनि गाउन आउँछ?
आउँछ।
आउँछ।
लगाइदिनुहोस् ल।
ल। Last Christmas I beg you my heart, in the very next day they love you.
And please give, I tell you again, I please stay my friend. यस्तो यो चाहिँ खै विलियम भनेर पढेको थिएँ, उहाँकै होला, विलियम साहब।
वा, कसको गीत हो यो चाहिँ? ओके, कति पढ्नु भयो हजुरले? आज खुलस्त आफ्नो बारेमा भनिदिनुहोस् न। रिमा सेवा समाजमा आइसकेपछि रिमा दिदीले गर्दाखेरि आज तपाईँको यो जीवन होइन, कहाली लाग्दो जीवन एउटा यस्तो राम्रोसँग परिणत भएको छ। त्यो भएको भएर आफ्नो बारेमा अलिकति सम्झना लायकको के के छ अथवा?
मलाई वीरेन साहबको पनि राम्रो लाग्छ गीत, त्यो के नेपालको के जय नेपाल जय नेपाल जय नेपाल।
ओके,
अनि त्यो उहाँले नै गाउनुभएको गीत छ नि, के जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, ती सुस्केरा पहरा नाताहरूमा हिउँ पनि खेपिरहन्छु, ती मेरा यी घाउहरूमा सेलाउन प्रभु मागिरहन्छु।
वा, कस्तो राम्रो राम्रो छ है।
उहाँको त कस्तो छ है डुइट सङ एकै ठाउँ।
ओके, के के याद छ बालापनको तपाईँलाई, बच्चा हुँदाखेरको?
ए अँ, ज्ञानेन साहबको पनि गीत आउँछ।
होइन, त्यो गीत एकछिनमा हामी सुनौँ होइन। बालापन हुँदाखेरको चाहिँ के के कुराहरू याद छ पूजा दिदीलाई?
ए बालकपनको, बालकपनको यही हो, गुनगुनाउनु, लुगा धुनु, बस्नु, रमाइलोसँग हाँसखेल गर्ने, नमस्ते गर्नु, अनि अक्षरहरू दोहोऱ्याउनु, यही त
हजुर। ए, जापानको बसाइ चाहिँ कस्तो रह्यो, याद छ जापानको केही कुराहरू?
जापानको राम्रो छ, गेमहरू खेलाएको थियो, हाम्रो रङ्गशाला जस्तै हुन्थ्यो।
अस्ति एकजना भाइ आउनु भएको थियो, जापानै बसिरहनु, 17-18 वर्ष बस्नुभएको भाइले जापानिज ल्याङ्ग्वेज उहाँसँग त्यो टकिङ गर्नुभएको, यति राम्रोसँग पूजा दिदीले क्या यति राम्रोसँग रिप्लाईहरू, यति राम्रोसँग कुराकानी गर्नुभयो, त्यो भाइ छक्क पर्नुभयो कि यस्तोसँग जापानिज ल्याङ्ग्वेज त त्यहाँ बस्ने 15 वर्ष भएकाले पनि बोल्दैन होला दिदी, त्यति राम्रो दिदीको यस्तो ट्यालेन्ट मान्छे। कन्सल्टेन्सी खोल्दैछु मैले, त्यो कन्सल्टेन्सी खोलेपछि चाहिँ दिदीलाई मैले त्यही भनेँ, बरु उहाँलाई स्यालेरी नै दिनुपर्छ भन्नुभन्दा पनि होइन, थोरै उहाँको यसो खर्च जस्तो हेरिदिएर मात्रै भए पनि उहाँलाई बरु म आफै लाने ल्याउने गर्छु होइन, उहाँलाई त्यसमा चाहिँ जोइन गराउनु पऱ्यो भन्ने कुरा पनि गरेँ मैले। जस उहाँको त्यो सबै ट्यालेन्ट त्यो ऊहरू देख्दाखेरि चाहिँ उहाँले त्यो कुरा पनि सम्भव हुन्छ भन्ने कुरा गर्नुभएको छ क्या।
अब त उमेरको हिसाबले 10 ठाउँमा बसिरहन, बसाइँ सर्न पनि सक्दिनँ जस्तो गलेको अनुभव हुन्छ। अनि अब
कहाँ अहिले त्यस्तो भन्न पाइन्छ, ए यस्तो त नि
कहाँ थियो होइन?
यही प्रतिस्थापनको
यस्तो हेर्नु त यहाँ हात यति राम्रो कलकलाउँदा भर्खर 16 वर्ष जस्तो देखिएको छ।
रमाइलो लाग्छ यहाँ पनि मलाई त।
कति वर्षको हुनुभयो याद छ?
म 51
51 वर्षको हुनुभयो। ओहो, जापानको ल्याङ्ग्वेज अथवा जापानिज ल्याङ्ग्वेज एकदमै मजासँग बोल्नुहुन्छ तपाईँले होइन? कति वर्ष बस्नुभयो तपाईँ जापान?
त्यहाँ 2 वर्ष त्यहाँ जापानिज ल्याङ्ग्वेज, अनि 3 वर्ष ल्याङ्ग्वेज विथ बुक अनि विन्डो अलिअलि, अनि त्यो भएर 5 वर्ष भयो। अनि 6 वर्ष अन्तरालमा चाहिँ अनि इलास्ट्रेसन अनि त्यो के अलिअलि प्रोग्रामिङ हाफ इयर्स यसरी मिलाएर गरेँ। अनि
ओके, 8
8 वर्ष बस्नु छ
3 मन्थ्स चाहिँ प्रोग्रामिङ सबै गरेर त्यस्तै 7 वर्ष त छोयो है जस्तो लाग्छ, 7 वर्ष 1 महिना जस्तो
वर्ष। ओके, यहाँ बस्दै गर्दा अब अलिकति रिकभर भइरहेको जस्तो महसुस भइरहेछ है तपाईँलाई? अलिअलि रिकल भइरहेछ है पुरानो कुराहरू श्रीमान देखेपछि नै हो?
भएछ। अँ भएछ।
ओके, कस्तो राम्रो के तपाईँमा परिवर्तन आइरहेको छ। अब छिटै तपाईँहरू दुईजना मिलन भएको हेर्ने रहर हामीलाई एकदमै धेरै रहेको छ। श्रीमानसँग अब छिटै बस्नुपर्छ, श्रीमानको लागि भए पनि निको हुनुपर्छ भन्ने त छँदैछ। अहिले चाहिँ कुरा भएको छ कि छैन श्रीमानसँग फोनमा?
जाहिर ठाउँमा यतै
श्रीमानसँग फोनमा कुरा भएको छ अहिले?
भएछ।
फोनमा?
अहिले तत्काल त कुरा गर्न पाएको छैन होइन, आउनुहुन्छ भन्ने आशामा किन फोनहरू भन्ने होला नि होइन।
ए
याद छ
कति माया हो के, यत्रो वर्षसम्म होइन एक्लै बस्नुभयो, कस्तो माया लाग्दो कुरा गर्नुभयो के, छोड्नै खोज्नु भएन होइन?
छोड्नै खोज्नु भएन क्या, त्यति माया गर्नुभएको भने त्यो छोड्दै नछोडी सँगै बसौँ जस्तो हुन्छ नि, त्यस्तो फिल अब उहाँमा त्यस्तो आएको क्या फिलिङ्स हुन्छ
हेर्नु दिदी, अहिले पनि के अब आउनुहुन्छ, फोनमा कुरा नगरे के भयो त, म कुर्छु भनेर भन्नुहुन्छ, त्यो कस्तो फिल हुँदो रहेछ कि अलिकति सोच्नु न।
एकदम। त्यही त, कति पनि त्यो नेगेटिभ होइन यसरी आयो यसरी गयो खै के गर्छ त्यस्तो छैन क्या, आउनुहुन्छ नि म छँदैछु, उहाँले मलाई गएर व्यवस्था मिलाएर आउनुहुन्छ भनेर नै भनिरहनु भएको छ क्या।
छैन।
त्यही अहिले पनि त्यही व्यक्त गर्नुभयो, त्यही नै छ उहाँको।
ओके, उहाँसँग कुरा भयो पछि तपाईँको?
होइन भएको छैन, अब उहाँले बिचरा सबै कुरा मिलाएर म उ गर्छु भन्नुभएको छ, म किन डिस्टर्ब गरौँ, केही दिन हेरौँ न त भनेर बसिरहेको छु म। अब केही दिनसम्म नि फोन गर्नु भने म आफै फोन गर्ने विचारमा छु।
दुःख दिनु समाचार सुन।
बिदाई गरेर अब फेरि पनि पठाउनुहुन्छ होइन त पूजाजीलाई केही समयपछि?
अब केही समयपछि राम्रो भएर उहाँले म लगेर सबै म गर्न सक्छु होइन, म उहाँको केयर गर्छु केही समय चाहिँ। केही समय त पूजा दिदीलाई उहाँसँग राखे पनि केयर गर्नै पर्छ, किनकि एक्लै छोड्नु पनि हुँदैन उहाँलाई होइन।
पर्छ पर्छ।
अब त्यो सबै कुरा उहाँले सर्त गरेरै लान खोज्नुभयो भने चाहिँ पठाउने हो, नत्र भने चाहिँ अब यही कन्डिसनमा अलिकति समय नहेरिकन चाहिँ त्यत्तिकै पठाउन चाहिँ हुँदैन, किनकि पठाएर यत्रो जेलसम्म चाहिँ हामीले यहाँ कतिसम्म होइन यत्रो दुःख गरेर यत्रोसँग चाहिँ सुधारेर यतिसम्म बनाइएको छ। छोडिएको भयो भने आज पूजा दिदी बाटोमा फेरि त्यही अवस्था के भइसक्नुहुन्थ्यो। अब हामीले त यसरी कन्ट्रोल यसरी केयर गरेका छौँ नि त, अब यो केयर उता पाउनुहुन्न कि भन्ने डर लाग्छ हामीलाई, यो कन्ट्रोल उता हुँदैन कि।
जानी
अब भाइ काममा जानु होला होइन, उहाँको श्रीमान काममा जाँदा उहाँलाई एक्लै छोड्नु होला, उहाँ फेरि एकतिर ढोका खुल्ला भयो भने दौडिदिनु होला, अनि गएर कता कता बिजोकमा परिदिनु होला, त्यो भयो भने त फेरि नराम्रो हुन्छ। त्यसले गर्दा अब होइन म सबै केयर गर्छु भनेर उहाँले जिम्मा नै लिएर लान खोज्नुभयो भने पठाउने हो, नत्र भने चाहिँ केही समय बरु हाम्रो भनाइ चाहिँ के भने केही समय दिदीलाई यहीँ राखेर उहाँ आफैसँग यहाँ बस्नुभयो भने दिदीको त्यो औषधि नै त्यही हुन्छ नि त पूजा दिदीको त। अनि केही समय हेरौँ बरु, दिउँसो कतै काममा जाने तपाईँ काममा जानुहोस्, बेलुका आएर यहीँ बसिदिनुहोस्, पूजा दिदीलाई अब देख्ने दिनदिनै देख्दै गर्दाखेरि त श्रीमान भरे आउनुहुन्छ भन्दाखेरि उहाँले अर्कै एक्टिभिटी देखाउनुहुन्छ क्या। बिहान श्रीमानलाई पठाउँदै गर्नु पऱ्यो, ल छिटो छिटो गएर खाना बनाएर खुवाएर पठाउनुपर्छ है भनेर त्यस्तै त्यस्तै कामहरूमा हामीले त्यसरी नै एउटा त्यो खालको एउटा मेडिटेसन जस्तो चाहिँ गराउन सक्यौँ भने पक्कै पनि उहाँमा ती सबै कुराहरू फर्किन्छ, अनि चाहिँ हामीले पठाउन सक्छौँ भन्ने लाग्छ।
बानी गाह्रो पऱ्यो
यत्तिकै वात्तै चाहिँ जानुहोस् ल लानुहोस् भनेर चाहिँ हामीले पठाउन सक्दैनौँ।
सकिन्न होइन,
व्यवहारिक ज्ञानहरू अब
यो त एउटा जिम्मेवारी वहनै हुँदैन नि, यत्रो गरेर चाहिँ अब आज जो आयो फुत्तै पठाएर त त्यो यत्रो गरेको त त्यो होइन, अब एउटा बच्चा सन्तान जन्माएर हुर्काएर कस्तो गरिन्छ अनि जता पनि त्यता लोथालिङ्ग तरिकाले पठाएको जस्तै फिल हुन्छ।
फुत्तै पठाएर त कामै छैन।
त्यसले गर्दा सबै कुरा पहिला परिपक्वता तरिकाले नै सोचेर नै गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
ओके, श्रीमानसँगको के के याद छन् त पूजा दिदीलाई?
उहाँसँग खासै त के भनौँ, अब राम्ररी पढ्नु, स्वस्थ हुनु, यस्तै यस्तै ज्ञानको कुराहरू।
तपाईँहरूबाट सन्तान चाहिँ भएन है दिदी?
सन्तान छ गाउँतिर हो कि वा कहाँ चाहिँ छ अहिले मलाई पढ्न
यादै छैन मलाई,
यादै छैन,
पठाएको हुन्छ।
याद छैन मलाई
याद छैन है?
त्यस्तो अधुरो गएको अरे क्या श्रीमानले भन्नुहुन्थ्यो, 4 महिनाको खेर गयो अरे। त्यस पछाडि झन् एकतिर आमाको बिरामीको टेन्सन त्यस्तै थियो अरे, त्यस पछाडि फेरि उहाँको पनि त्यस्तै गरी 4 महिनाको त्यो गएपछि चाहिँ उहाँले यस्तो त्यो खेलाएर बस्नु भएको थियो अरे क्या।
बाबु पातलो पायो, स्वस्थ नै
त्यो उहाँ कामबाट आउँदाखेरि त त्यो टाउको जिउ सबै छुट्टिसकेको थियो अरे। अनि त्यो खेलाएर त्यो हेर्दै बसेको देख्दाखेरि एकदम उहाँ नै डराउनु भयो अरे। त्यस पछाडि झन् त्यो दिमागमा चाहिँ अझ अलिकति असर परेको
स्वस्थ चाहिँ स्वस्थ। अनि त्यो
असर पर्यो, त्यसपछि सडकमै आउनुभयो होइन?
भन्ने कुरा पनि। अनि त्यस पछाडि चाहिँ एकदम त्यो भाइ काममा जाँदा पनि अब बिहान राम्रैसँग गएर छोडेर गयो, बेलुका आउँदाखेरि ढोका वाङ्गै राखेर कहाँ पुगेको हुने रे कहाँ पुगेको हुने रे मान्छे, अनि त्यो सुरले नै काम नगरेको जस्तो भएर क्या त्यस्तोसम्म हुनुभएको थियो भन्नुहुन्थ्यो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो दिदी?
परिवारमा को भन्नु, दुईवटा दाइ अनि मेरो साथी माझी, म।
तपाईँहरू सम्पन्न परिवारको हुनुहुन्थ्यो है?
सम्पन्नै हो नि अब होइन, अब काम गरेर खानु सम्पन्नता।
सम्पन्नै हो।
सबै एजुकेटेड,
अहिले सबै एजुकेटेड। तपाईँको दुईवटा दाईहरू अहिले पनि दरबार मार्गतिरै हुनुहुन्छ अरे।
एजुकेटेड।
तपाईँको भिडियो इटलीमा हुनुहुन्छ, यत्रो धेरै भिडियो सामाजिक सञ्जालमा तपाईँको दर्शकहरूले रुचाउनु भएको छ।
एउटा दाइ त इटलीमा हुनुहुन्छ अरे,
तर हेर्नुहोस् त, तपाईँको त माया नै रहेनछ नि त तपाईँको दाजुभाइलाई त, कोही पनि आउनु भएन अहिलेसम्म भेट्नलाई।
अस्ति अलिकति राम्रै छ भनेर अनि फोटोसोटो पठाइदिएँ।
तर पनि छोप्नुहुन्छ उहाँले बिचरा,
या त अब बिजी हुन्छ होइन,
बिजी हुनुहुन्छ भन्नुहुन्छ।
नराम्रो भन्न मन लाग्दैन होइन?
राम्रो ठाउँ बसेछ, बधाई छ भनेर मेसेज राम्रो भयो।
त्यही भन्नुहुन्छ होइन?
अब भदैनीहरू नि यहीँ छन् रे भनेर सुन्यो।
हजुर।
अब यत्रो भिडियोहरू त देखिरहनु भयो होला नि पक्कै पनि होइन, आफ्नो आफन्तहरू त टन्नै हुनुहुन्छ होला। तर कसैले पनि एकचोटि पनि अँ त नि यस्तो रहेछ है हामीले थाहा थिएन नि त भनेर ल लानै पर्ने थिएन, पाल्नै पर्ने थिएन। एकचोटि जसरी श्रीमान आउनुभयो त्यसरी उहाँहरू पनि यहाँ आइदिएर हामीसँग सम्पर्क मात्रै गरिदिए पनि हुन्थ्यो नि भन्ने हाम्रो चाहना छ। तर उहाँको माइतीतर्फबाट कोही पनि आउनु भएको छैन क्या, कति चित्त दुख्ने क्या यस्तो सम्झाउँदा। छोरी मान्छे भनेको त एउटा हुनुहुन्छ नि, यो अहिले गीत निस्केछ नि, न त माइतीको न त घरतिरको, यो छोरीको जिन्दगी त नदेऊ है जुनी भगवान् भने जस्तै क्या, एउटा छोरीको जुनी चाहिँ नदिउँ नै भने जस्तै यस्ता यस्ता हाम्रो यो खालको एउटा कहानी यतिखेर धेरै घटनाहरू उ गर्दाखेरि चाहिँ साँच्चै मन साह्रै दुख्छ क्या मलाई पनि यो सबै कहानीले। अब यत्रो हुन्छ नि, त्यत्रो एउटा चेली दुईवटा दाजुभाइको होइन, जे जस्तै भए पनि आमालाई पनि स्याहारेर त्यतिसम्म गरेको अरे, ल जे नै गुण बैगुण जेसुकै होस् आफ्नो रगतको नाता त हो नि त। यस्तो ठाउँमा यसरी छ अरे भन्दाखेरि त कमसेकम एकचोटि त जो कोही भए पनि उपस्थित हुनुपर्ने हो नि होइन। तर कसैले पनि यतिसम्म इग्नोर गर्नु त साँच्चै धेरै दुःखदायी, एकदम माइतीको नाममा हजुरहरू के हुनुहुन्छ होला भने जस्तो चाहिँ मैले नै प्रश्न गरिरहेको छु है यो कुरा चाहिँ।